नमस्कार सम्पूर्णमा। आज म तपाईहरुलाई चाहिँ मेरो शेयर कसरी ओपन गर्ने, कसरी अपरेट गर्ने भन्ने विषयमा एउटा सानो जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईले चाहिँ meroshare.cdsc.com.nb मा लगइन गरेर अथवा मोबाइल एपबाट चाहिँ आउन सक्नुहुन्छ। सुरुमा तपाईले यो डिपोजिटरी पार्टिसिपेन्ट भनेको ठाउँमा मेरो चाहिँ अब NIMB Nepal investment bank क्यापिटलबाट खोलेको भएर 10,600 छ। तपाईहरुको कहाँबाट डिम्याट खोल्नु भएको छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ नम्बर। त्यसपछि तपाईको युजर आइडी, युजर नेम पनि तपाईले डिम्याट खोलेको ब्याङ्क तथा वित्तीय संस्थाले तपाईलाई युजर आइडी दिन्छ, त्यो युजर आइडी राखेर अनि पासवर्ड यहाँ तल राखेर यसरी लगइन गर्नुहोला। लगइन गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ अब तपाईहरुको डिटेल्सहरू चाहिँ यो माई डिटेल्स छ नि, यो माई डिटेल्समा क्लिक गरेपछि तपाईहरुको सम्पूर्ण डिटेल्सहरू यसमा आएको हुन्छ हैन। तपाईहरुले चाहिँ डिम्याट भर्दाखेरि के के डिटेल्स राखेर भर्नु भएको छ हैन, सम्पूर्ण यसमा आएको हुन्छ। तपाईको नामदेखि लिएर मोबाइल नम्बरदेखि लिएर तपाईको एकाउन्ट नम्बरहरू यो सम्पूर्ण यसमा आएको हुन्छ हैन। केही हेर्नु पर्यो भने यसबाट हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ माई सेयरमा जानुभयो भने तपाईले यदि आइपिओ भरेर चाहिँ सेयर तपाई अलर्ट भएपछि तपाईको सेयर परेको छ भने यसमा चाहिँ माई सेयरमा चाहिँ तपाईको आएर बस्छ आइपिओ हैन। अथवा सेकेन्डरी मार्केटबाट किन्नु भएको छ भने नि माई सेयरमा चाहिँ सेयर आएर बस्छ तपाईको। माई सेयरबाट तपाईसँग कति सेयर छ, कति चाहिँ क्वान्टिटीमा सेयर छ भन्ने कुरा यस यहाँबाट थाहा पाउन सक्नुहुन्छ। अनि माई ट्रान्जेक्सन हिस्ट्रीबाट चाहिँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यो डेटमा क्लिक गर्नुहोला। त्यसपछि गरिसकेपछि तपाईँले किनेका बेचेका सेयरहरूको चाहिँ यहाँ लिस्ट हुन्छ। यदि तपाईँले चाहिँ तपाईँको सेयर किन्नु भएको छ भने क्रेडिट क्वान्टिटी हुन्छ भने बेचेको चाहिँ डेबिट क्वान्टिटी हुन्छ। त्यसपछिको ब्यालेन्स चाहिँ बेचिसकेपछिको ब्यालेन्स चाहिँ यसमा हुन्छ। यसमा किनेको, यसमा बेचेको अनि लास्टमा ब्यालेन्स अहिलेसम्मको कति छ भनेर यसरी तल स्क्रोल गरेर हेर्न सक्नुहुन्छ यसबाट चाहिँ। अनि तपाईँको माई पोर्टफोलियो चाहिँ कति छ त, अमाउन्ट कति छ भनेर चाहिँ यसबाट हेर्न सक्नुहुन्छ। कुन कुन सेयर छ, कुन कुन सेयरको अमाउन्ट कति छ, लेटेस्ट। अब यसमा चाहिँ script, current balance, last trade closing price, value of last closing price, last transaction, value of latest price भनेर यसरी दिएको हुन्छ। तपाईँको सेयरमा कति अमाउन्ट बढ्यो कति घट्यो भनेर यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। अनि अर्को चाहिँ सेयर चाहिँ मार्जिन लोन लिनु भएको छ ब्याङ्क तथा वित्तीय संस्थाबाट भने माई प्लेज सेयर डिटेल्समा चाहिँ तपाईँको प्लेस गरेको सेयरहरू आउँछ हैन। यदि लिनु भएको छ भने आउँछ, नत्र आउँदैन। अब ब्याङ्क रिक्वेस्ट, अब तपाईँले क्यास डिभिडेन्ड, बोनस डिभिडेन्ड केही आउँदैछ भने तपाईँको चाहिँ यो ब्याङ्क डिटेल्स चाहिँ मा चाहिँ आउँछ कि यहाँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा चाहिँ तपाईँले आइपिओ भर्नु पर्यो अथवा चाहिँ तपाईँको क्यास डिभिडेन्ड चाहिँ कुनै ब्याङ्क तथा वित्तीय संस्थाले हालिदिएको छ भने यही खातामा आउँछ तपाईँको हैन। If you want to change current bank balance of demat account, डिम्याटमा भएको account for cash dividend collection, cash डिभिडेन्डको कलेक्सनको लागि चाहिँ यो चाहिँ तपाईँको यो account number Nepal investment mega ब्याङ्कमा चाहिँ क्यास डिभिडेन्ड दियो भने चाहिँ यसमा आउँछ। त्यसको लागि तपाईँहरूले चाहिँ अब चेन्ज पनि गर्न सक्नुहुन्छ यसरी यहाँ क्लिक गरेर कुनमा छ हैन, त्यो अनुसारको ब्रान्च राखेर एकाउन्ट नम्बर राखेर यहाँ रिक्वेस्ट पठाउनु भयो भने अटोमेटिकली तपाईँहरूको यहाँ आउँछ। अनि तपाईँको क्यास डिभिडेन्ड आउँदाखेरि चाहिँ तपाईँको यो ब्याङ्कमा आउँछ है, यसमा आउँछ। अनि अर्को छ माई आस्पा। मेन इम्पोर्टेन्ट मेजर कुराहरू जान्नुपर्ने भनेको माई आस्पाबाट हो। माई आस्पामा क्लिक गरिसकेपछि एप्लाई फर इस्यु छ एउटा। यसमा चाहिँ जति पनि आइपिओहरू आएका छन्, एफपिओहरू आएका छन्, राइट सेयरहरू आएका छन् हैन, तपाईँले कुन कुन आएका छन् यहाँ एप्लाई फर इस्युमा देखिन्छ। यदि आयो भने चाहिँ, अहिले छैन, तपाईँहरूलाई देखेको छैन। अब करेन्ट इस्यु, करेन्टमा चाहिँ अब राइट सेयर कसको छ भनेर यहाँबाट चाहिँ हेर्न सकिन्छ हाम्रो कसको आएको छ भनेर। अब एप्लिकेसन रिपोर्टमा चाहिँ तपाईँले चाहिँ अब आइपिओ भरिसक्नुभयो अथवा एफपिओ भरिसक्नुभयो अथवा म्युचुअल फन्डहरू भर्नुभयो हैन, जे जे भर्नुभयो नि त्यसको चाहिँ यहाँबाट चाहिँ डिटेल्स हेर्न सक्नुहुन्छ, रिपोर्ट हेर्न सक्नुहुन्छ। कति पर्यो सेयर, मलाई पर्यो कि परेन, पैसा ब्याङ्कले काट्यो कि काटेन भनेर यसरी। जस्तो बोङ्गल हाइड्रो पावरमा चाहिँ के छ त भने यसको आइपिओ ब्लक गरेर रहेछ ब्याङ्कले, यसको चाहिँ अलटमेन्ट भएको रहेछ, ब्लक गरेर रहेछ, ब्याङ्कले पैसा काटेको रहेछ। अलटमेन्ट भइसकेपछि सेयर पऱ्यो कि परेन भनेर यहीँबाट रिमार्क्सबाट अलोटेड भन्छ। तपाईँको सेयर पऱ्यो भने चाहिँ यसमा रिमार्क्समा चाहिँ अलोटेड भनेर दिएको हुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरो अब ओल्ड एप्लिकेसनहरू, पहिला पहिलाको एप्लिकेसनहरू यहाँबाट हेर्न सक्नुभयो हैन। अनि अर्को छ अब तपाईँले चाहिँ My purchase source, अब किनेका सेयरहरू जस्तो तपाईँले सेयर किन्नुभयो त्यसको चाहिँ वाक कति हो त, डब्लुएसिसी कति हो, कति खरिदमा किन्नुभएको, कति पऱ्यो त्यो सेयरको भनेर यहाँबाट चाहिँ तपाईँले अल स्क्रिप्टमा सिलेक्ट गरिसकेपछि यहाँबाट चाहिँ तपाईँले जस्तो किनेका सेयरहरू यहाँ आउँछन्। अनि यहाँ ओके गरेर अनि सर्च गरेपछि तपाईँको चाहिँ वाक कति छ भनेर त्यो देखाउँछ होइन। तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ होइन, पर्चेस सोर्समा गएर। अनि त्यसपछि होल्डिङ छ, अब सेयर बेच्ने बेलामा चाहिँ कति दिन तपाईँको होल्ड छ, जस्तो 360 65 दिनभन्दा बढी छ भने 7.5% तपाईँहरूलाई, सरी 5% क्यापिटल गेन ट्याक्स लाग्छ भने एक वर्षभन्दा तलकोलाई चाहिँ 5% लाग्छ होइन। त्यो क्यापिटल गेन ट्याक्स कति लाग्छ भनेर चाहिँ my holding गरिसकेपछि तपाईँहरूलाई थाहा हुने हो। जब सेयर बेच्नुहुन्छ नि, जस्तो आज किन्नुभयो एक वर्षपछि बेच्नुभयो भने तपाईँलाई 5% लाग्छ। त्यो कसरी थाहा पाउनु त भन्दा माई होल्डिङबाट थाहा पाउने हो होइन। My holding गरेपछि चाहिँ अटोमेटिकली यहाँ देखाउँछ अनि थाहा पाउने हो। त्यसबाट ओके गरेर तपाईँले नेक्स्ट गरेपछि अनि तपाईँको अब सेयर बेच्नुभयो भने पनि पर्चेस वाक क्यालकुलेसन गर्नु पर्यो, अनि my holding गर्नु पर्यो, अनि त्यसपछि बल्ल माई एडिएसमा गएर चाहिँ ट्रान्सफर सेयर छ नि यहाँ ट्रान्सफर गर्ने, अनि यहाँ देखिन्छ तपाईँको। अनि ओके ओके गरेपछि ट्रान्सफर गर्न मिल्छ। तर सेयर बेच्नुभयो ट्रान्सफर गर्नु पर्यो भनेर सिधै माई एडिएसमा जानुभयो भने यहाँ देखाउँदैन। त्योभन्दा अगाडि तपाईँ पर्चेसमा जानु पर्यो, अनि यो पर्चेस सोर्समा गएर चाहिँ अनि यहाँ क्लिक गर्नु पर्यो, अनि ओके ओके गरेर कति वाक परेको छ यहाँबाट क्यालकुलेसन हुन्छ। अनि होल्डिङमा जानु पर्यो, होल्डिङ पनि तपाईँले गरिसकेपछि अनि बल्ल माई एडिएसमा आएर ट्रान्सफर सेयर गरिसकेपछि तपाईँको सेयर यहाँ ओके ओके गरेर ट्रान्सफर गरिसकेपछि अनि कन्फर्म गरिसकेपछि ट्रान्सफर हुन्छ। अब ट्रान्सफर भयो कि भएन हेर्नको लागि फेरि माई ट्रान्सफरमा गएर एकचोटि चेक गर्नुभयो भने तपाईँहरूलाई देखाउँछ है, त्यो देखाउँछ तपाईँहरूको भयो कि भएन भनेर चाहिँ तपाईँहरूको चाहिँ त्यो देखाउँछ त्यहाँनिर, त्यो मजाले देखाउँछ, त्यो अनुसारले हेर्नु होला है। अनि अर्को कुरो के छ भने अब यही हो मेरो सेयर चलाउनुको लागि यही कुराहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो भने कृपया राम्रो लाग्यो भन्नुहोला, अथवा भोलिका दिनहरूमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्न नबिर्सिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँलाई विशेष विशेष धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते,